साथीहरू नमस्कार। आज हामी चाहिँ एकदम महत्त्वपूर्ण र संवेदनशील विषयमा कुरा गरिरहेका छौँ। आजको युग चाहिँ एउटा प्रविधिको युग हो, जहाँ चाहिँ हरेक घर घरमा मोबाइल, ट्याब्लेट, इन्टरनेट पुगिसकेका छन्। तर हामीले कहिले सोच्यौँ कि यी ग्याजेटहरूले, यी इन्टरनेटका कुराहरूले, यी मोबाइलहरूले हाम्रो बच्चाको चाहिँ भविष्यमा र बच्चाको चाहिँ मानसिक तथा शारीरिक रूपमा के कस्ता असरहरू पारिरहेका छन् र साथसाथ चाहिँ हाम्रो दैनिकी जस्तै आजभोलि बच्चाको पनि दैनिकी हुँदैछ। के को कुरा गर्दाखेरि त एउटा मोबाइलको कुरा गर्दाखेरि, मोबाइलको प्रयोगको कुरा गर्दाखेरि जसरी कि चाहिँ हामी बिहान उठ्ने बेलामा मोबाइल लिएर उठ्छौँ, खाना खाने बेलामा मोबाइल लिएर खाना खान्छौँ, त्यसपछि खाना पकाउने बेलामा मोबाइल लिएर खाना पकाउँछौँ, खेतमा जहाँ काम गर्ने बेलामा मोबाइल लिएर चाहिँ खेतमा चाहिँ काम गर्छौँ, कतै अब मर्निङ वाक भयो अथवा हिँड्ने बेलामा मोबाइल लिएर चाहिँ हिँड्छौँ, त्यसै गरी सुत्ने बेलामा पनि मोबाइल लिएर चाहिँ सुत्छौँ र मोबाइललाई मजाले सिरानीमा राखेर एकदम चाहिँ सुत्छौँ। हो त्यस्तै त्यस्तै चाहिँ कुराहरू चाहिँ बच्चामा एकदम देखा परिरहेका छन्। आजभोलि बच्चाहरू पनि बिहान उठ्ने बेला मोबाइल कता छ खोज्दै हिँड्छन्, होइन? खाना खाने बेला मोबाइल कता छ खोज्दै हिँड्छन्। त्यसै गरी चाहिँ पढ्ने बेलामा पनि मोबाइल कता छन् खोज्दै हिँड्छन्। मतलब बिहान उठ्नेदेखि लिएर बेलुका सुत्ने बेलासम्म मोबाइलको बारेमै, मोबाइललाई आधार मानेरै जीवनयापन भनौँ न, अब एउटा दैनिकीको रूपमा बच्चाहरूले पनि परिवर्तन गर्दैछन्। त्यो चाहिँ एकदम नराम्रो कुरा, एकदम बच्चाहरूले भविष्य भनौँ न एकदम गलत बाटोमा, होइन, अन्धकारको बाटोमा चाहिँ जाँदैछ भन्ने चाहिँ हामीले बुझ्नुपर्छ। सबभन्दा पहिला हामीले अब धेरै कुरा गऱ्यौँ, होइन? अब यसमा चाहिँ हामीले बुझ्ने भन्दाखेरि मानसिक असर के के हुन्छन्, शारीरिक असर के के हुन्छन् र लास्टमा चाहिँ यसको समाधानका उपायहरू के के हुन् भन्ने हामी चाहिँ लास्टमा चाहिँ कुरा गर्छौँ। अहिले चाहिँ हामी सुरु गर्छौँ मानसिक रूपमा के के असर देखा पर्छ, के के लक्षण देखा पर्छ बच्चाहरूमा। ध्यान केन्द्रित गर्न नसकिने अथवा गाह्रो हुने, कुनै काम गर्दाखेरि सिम्पल चाहिँ भनौँ न, अब पढ्नेलाई इक्जाम्पल लिउँ न, पढ्ने बेलामा चाहिँ अब धेरै बेरसम्म चाहिँ पढ्नै नसकिने, किताब लिएर बस्दाखेरि अब 10 मिनट 15 मिनट भयो भने त्यसलाई पढ्नै मन नगर्ने हुन्छ, मतलब ध्यान चाहिँ एकदम केन्द्रित गर्नै सक्दैन। त्यस्तो चाहिँ बच्चाहरूको अहिले मानसिक अवस्था भइसकेका छन्। र अर्को चाहिँ चिडचिडाहट र रिसाउने, होइन, बिना कारणवश जो कोहीसँग पनि एकदम रिसाउने, होइन, अथवा चिडचिडाहटपन जस्तो गर्ने हुन्छ। त्यसपछि सामाजिक व्यवहारमा कमी, जसरी सामाजिक व्यवहारमा अब दैनिकी हुन्छ नि, अब हामी अरूसँग, होइन, आफूभन्दा ठुलोसँग अथवा आफ्नो साथीसँग एकदम मजाले टाइम बिताउने, बोल्ने, अलिक घुम्न जाने, अलि मनोरञ्जन गर्ने जस्ता हुन्छ नि, त्यो चाहिँ एक्टिभिटीमा, त्यो चाहिँ क्रियाकलापमा एकदम कमी आउँछ। त्यसपछि निद्रामा चाहिँ कमी अथवा गडबडी आउनु। अब धेरै बेरसम्म मोबाइल हेर्दा हेर्दै हेर्दा हेर्दै चाहिँ अब सुत्ने समय हुन्छ नि, यति दिमागले आफै त्यो बनाएको हुन्छ क्या, हाम्रो दैनिकी हेरेर दिमागले हाम्रो शरीरलाई कति बेला आराम चाहिन्छ भनेर आफै त्यो पुरै कन्सेप्ट बनाएर बनाएको हुन्छ। अब त्यतिखेर त्यसलाई हाम्रो दिमाग अनुसार, हाम्रो मस्तिष्क अनुसार हाम्रो शरीरलाई हामी आफूले अथवा त्यो बच्चाहरूले चाहिँ आराम दिन सकेन भने त्यतिखेर फेरि त्यसको गडबडी हुन्छ, होइन? त्यसपछि फेरि पछि गएर निद्रा लाउन छोड्छ र यो बिस्तारै बिस्तारै बढ्दै गयो भने पछि गएर धेरै मानसिक रोगहरू, धेरै अन्य चाहिँ रोगहरू लाग्न सक्छ। त्यसपछि कल्पना शक्ति र सृजनात्मक सोचमा चाहिँ कमी आउने, होइन? अब युनिक काम हुन्छ नि, कुनै एकदम अलि भिन्न काम गर्ने, अरूभन्दा अलिक भिन्न काम गर्ने जस्तो दिमागमा अब त्यस्तो कामै गर्न सक्दैन क्या बच्चाहरूले। त्यसपछि अब अर्को दृष्टिकोण हेर्दाखेरि बच्चाहरू अब खासमा पार्कमा जाँदैनन्, होइन, र साथीहरूसँग खेल्ने चाहिँ बानी एकदम कम भइसकेका छन् र तिनीहरूको चाहिँ जीवन एउटा भर्चुअल जीवन भनौँ न, एउटा भर्चुअल चाहिँ रूपमा, भिडियोको रूपमा, होइन, मोबाइलमा मतलब भनौँ न हेरेर, होइन, साथीलाई हेरेर अथवा अरूलाई हेरेर अथवा अरू अरू कुरालाई मोबाइलमा हेरेर त्यही सीमित भइसकेका छन्। र अब यसको शारीरिक रूपमा के के असर पर्छ त बच्चाहरूमा, शारीरिक असरहरू के के पर्न जान्छ भन्दाखेरि यसमा सबभन्दा सुरुमा चाहिँ आँखा सम्बन्धी आउँछ, किनकि हामीले एकदम धेरै बेरसम्म अथवा बच्चाले धेरै बेरसम्म आँखा मोबाइलमा हेऱ्यो भने, होइन, त्यहाँबाट पर्ने विकिरण हाम्रो आँखामा पर्छ, होइन।
र त्यो विकिरणले गर्दा हाम्रो आँखामा नि अब धेरै कुराहरू मतलब धेरै समस्याहरू देखा पर्छ। सामान्य भाषामा हेर्दाखेरि यसले चाहिँ आँखा दुख्ने होइन। अब आँखा दुख्ने भन्दाखेरि अब नर्मलीमा आँखा चाहिँ अब एकदम बेला बेलामा बन्द हुने खुल्ने बन्द हुने खुल्ने जस्तो गर्छ नि। त्यतिखेर चाहिँ अब मोबाइल एकदम हेरेको हेरेको गर्दाखेरि त्यसलाई आरामै हुन्न क्या, त्यसको ध्यान चाहिँ मात्र मोबाइलमा हुन्छ र आँखाले आराम पायो कि पाएन होइन, रेस्ट पायो कि पाएन भन्ने कुरै थाहा पाउनु होइन। त्यतिखेर चाहिँ आँखाले आराम नपाएर चाहिँ आँखा एकदम दुख्ने र सुन्न पनि सक्छन्। त्यसपछि शरीर झुकिएको जस्तो देख्नु होइन, चलाउँदा चलाउँदै मोबाइल एकदम शरीर एकदम झुकेको र ढाड पनि एकदम दुख्ने जस्तो हुन्छ। र अर्को शारीरिक व्यायाममा चाहिँ कमी आउने होइन। अब दिनदिनै मोबाइल चलाउँदाखेरि त शारीरिक व्यायाममा कमी आइहाल्छ र त्यसै गरी शारीरिक व्यायाममा कमी आउन साथ एउटा चाहिँ मोटापन होइन, मोटापन पनि एकदम धेरै वृद्धि हुन्छ होइन। तौल चाहिँ एकदम बढ्ने गर्छ र खाने बेलामा चाहिँ मोबाइल एकदम हेरेको हेरेको गऱ्यो भने कति खायो बच्चाले त्यसले आफै थाहा हुन्न होइन, यति खायो कि यति खायो कि यति खायो भने चाहिँ थाहै हुन्न, खायो खायो गरेर त्यो लास्टमा चाहिँ एकदम मोटापन हुनसक्छ। मोबाइल चाहिँ मनोरञ्जनको चिज मात्र नभएर यो चाहिँ एउटा लत पनि बन्न सक्छ यदि हामी सचेत भएनौँ भने। तर अर्को खुसीको कुरा के हो भन्दाखेरि अहिले पनि आशा हराएको छैन, यसलाई सन्तुलन गर्न सकिन्छ। अब धेरै उपाय छ कि अब यसलाई कसरी चाहिँ सन्तुलन गर्ने भन्ने बारेमा चाहिँ हामी छलफल गर्छौँ। यसका चाहिँ उपायहरू के के हुन्, यसका समाधानका चाहिँ उपायहरू के के हुन् होइन, के के गऱ्यौँ भने बच्चाहरूलाई होइन लतबाट छुटाउन सकिन्छ होइन, त्यसलाई राम्रो बाटोमा चाहिँ ल्याउन सकिन्छ, त्यसलाई चाहिँ अब उज्जवल भविष्यको तर्फ चाहिँ लग्न सकिन्छ। सबभन्दा सुरुमा समयको चाहिँ सीमित प्रयोग होइन, स्क्रिन टाइमलाई एकदम कन्ट्रोल गर्नु पर्यो। यसमा हेर्दाखेरि अब दैनिकी काम अरू अरू काम हुन्छ नि त्यसलाई एकदम धेरै काम गराउने, तर मोबाइल चाहिँ हेर्ने बानी छ नि, मोबाइल चाहिँ हेर्ने टाइम छ त्यसलाई एकदम सकेसम्म घटाउने, मोबाइल सकेसम्म दिँदै नदिने, दिनै पऱ्यो भने अब त्यसलाई एकदम कम्ती से कम्ती गर्नुपर्छ, एकदम कम गर्नुपर्छ। र त्यसपछि मोबाइल बिनाको समय बिताउने बनाउनुपर्छ होइन। मोबाइल बिनाको समय जसरी कि अब आउटडोर गेमिङ होइन, घरबाट बाहिर गएर कुनै चिज खेल खेलाउने होइन, बच्चाहरूसँग ग्रुप बनाएर त्यहाँ खेल खेलाइदिने होइन, त्यस अरू क्रियाकलाप चाहिँ गराउने अथवा परिवारभित्रै चाहिँ अब मनोरञ्जन जस्तो क्रियाकलापहरू गरेर चाहिँ टाइम चाहिँ बिताइदिने, स्टोरी टेलिङ हुन्छ नि, कथाहरू सुनाइदिने होइन, विभिन्न कुराहरू चाहिँ देखाइदिने होइन, मोबाइल बाहेकका कुराहरू, र पढ्नमा चाहिँ अध्ययनमा चाहिँ व्यस्त चाहिँ राख्ने। त्यसपछि अर्को पारिवारिक चाहिँ समय चाहिँ मिलाउनुपर्छ होइन। हामी जति बिजी भयो नि बच्चाहरूको लागि पनि थोरै चाहिँ टाइम छुट्याउनुपर्छ। कामबाट फर्किने बेलामा अथवा काममा जाने बेलामा नि बच्चाहरूले एकदम सकेसम्म त्यस्तो लग्ने छ भने लग्नु पर्यो, सँगसँगै लग्नु पर्यो, सँगसँगै चाहिँ राख्नु पर्यो। सबै क्रियाकलापमा चाहिँ बच्चाहरूलाई संलग्न चाहिँ राख्नुपर्छ। त्यसपछि अध्ययन र सृजनात्मक गतिविधिमा चाहिँ एकदम जोड दिनुपर्छ होइन। पढाइ लेखामा धेरै एकदम धेरैभन्दा धेरै चाहिँ संलग्न गराउने होइन, अथवा सृजनात्मक कुराहरू चाहिँ अब आफैले चाहिँ भनौँ न सिकाउने बाबुहरूलाई होइन, कुनै चित्र बनाउनलाई होइन। र लास्टमा म के भन्न चाहन्छु कि साथीहरू, हामी चाहिँ अभिभावक छौँ होइन, बच्चाहरूको भविष्य चाहिँ हाम्रो हातमा छ होइन। र बच्चाहरूलाई चाहिँ अब बच्चाहरूको भविष्य कस्तो हुन्छ भन्ने हामी चाहिँ एउटा जिम्मेवारी जिम्मा भएको ठाउँमा होइन, जिम्मा बोकेको ठाउँमा चाहिँ बसिराखेका छौँ। त्यही भएर हाम्रो जिम्मेवारीपूर्वक बच्चाहरूको चाहिँ भविष्य होइन राम्रो बाटोमा जाओस् भन्ने कुरालाई ध्यानमा राखेर अनि बच्चाहरूको भविष्य चाहिँ राम्रो बनाउनेतर्फ चाहिँ लाग्नुपर्छ, जिम्मा चाहिँ उठाउनुपर्छ। र प्रविधि भनेको होइन, अहिलेको चाहिँ प्रविधिलाई सदुपयोग गरौँ, दुरुपयोग होइन। आजको लागि म यति भन्न चाहन्छु। साथीहरू, यदि तपाईँलाई यो जानकारी राम्रो लाग्यो, मन पर्यो अथवा उपयोगी लाग्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। अहिलेको लागि यति नै, धन्यवाद। अब हामी चाहिँ फेरि अर्को अर्को भिडियोमा भेट्नेछौँ। हस्त, धन्यवाद।